आदरणीय श्रोताबिन नमस्कार। तपाईहरूलाई एक जिम्मेवार नागरिकको पहिलो पोडकास्टमा स्वागत गर्न चाहन्छु। म दिवस खनिया। आजबाट मैले मेरो पोडकास्टको यात्रा सुरु गरेको छु। आशा छ तपाईहरूले मलाई मेरो अन्य क्रियाकलापहरूमा जस्तै साथ, सहयोग र शुभेच्छा प्रदान गर्नुहुनेछ। अहिले यो पोडकास्ट रेकर्ड गरिरहँदा विश्वव्यापी कोरोना भाइरसको महामारीले गर्दा हामी लकडाउनको अवस्थामा छौँ। म आज तपाईहरूलाई यो लकडाउनमा म घरमा बसेर के गर्दैछु र तपाईहरू के गर्न सक्नुहुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। साधारणतया म विश्वका अन्य व्यक्ति जस्तै घरमा बसेर खासै केही गरिरहेको छैन। I am doing nothing, तर त्यति खाली पनि छैन। अहिले कोरोनाको सङ्क्रमणले गर्दा विश्व नै लकडाउनको अवस्थामा पुगेको छ। नेपाल पनि अहिले बन्दाबन्दीको अवस्थामा छ। त्यसैले सबैजना अहिले घरमा नै बसिरहेका छौँ। यो 3-4 दिनको घर बसाइको अवधिमा मैले धेरै अनुभव गरेको छु। घरमा बसेर गरिने नथिङ बडा सृजनशील हुन सक्दो रहेछ। आफ्नो कार्यव्यस्तताले गर्दा परिवारका सदस्यलाई पकाएर खुवाउन सक्नुभएको थिएन भने अहिले if you are doing nothing तपाईँ त्यो गर्न सक्नुहुन्छ। चित्र कोर्न सक्नुहुन्छ, सङ्गीत सुन्न सक्नुहुन्छ, सङ्गीत बजाउन सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, आफूलाई मन लागेका किताबहरू पढ्न सक्नुहुन्छ, साथीहरूसँग टेलिफोनमा लामो लामो कुराकानीहरू गर्न सक्नुहुन्छ, सिनेमा, टेलिभिजन कार्यक्रमहरू तथा अन्य श्रव्य दृश्यका सामग्रीहरू हेरेर पनि हामीले हाम्रो समय व्यतीत गर्न सक्दछौँ। अहिले विभिन्न अनलाइन कोर्सहरूले निशुल्क एक्सेस दिइरहेका छन्। तसर्थ आफूलाई मन लागेको कोर्स सर्च गरेर त्यस्ता कोर्स लिएर पनि हामी यो बेलामा हामीले नयाँ ज्ञानहरू लिन सक्दछौँ। योगा सिक्ने, गिटार सिक्ने, बोल्ने तरिकाहरू सिक्ने, आफ्नै पेसाका कुराहरू गर्ने, पारिवारिक माहौलमा रमाउने, अझै समय बचे फेसबुक वा इमेलमा विस्डम फोरममा छिर्ने र त्यहाँ सिक्ने सिकाउने गरेर पनि हामीले अहिले यो समय व्यतीत गर्न सक्दछौँ। हामी घर बस्नाले यस्तो अवस्थामा केही पनि फरक पर्नेवाला छैन। दुःख सबैका हुन्छन्। यो बेलामा सबैले बाँडेर यो दुःखलाई सामना गर्नुपर्ने बेला हो। यो बेलामा अन्य कुनै पीर नलिउँ, सङ्क्रमणको पीर लिउँ। मेरो कारणले कसैलाई यो सङ्क्रमणको जोखिममा पार्न नपरोस्, म यो सङ्क्रमणको माध्यम हुन नपरोस् र म यो सङ्क्रमणको सिकार हुन नपरोस्। यही कारणले हामीलाई विश्वका अन्य सरकारले जस्तै हाम्रो सरकारले पनि घरमा नै बस, बाहिर ननिस्क्यौ भनेर आह्वान गरेको हो। त्यसैले घरमा नै बसेर सुरक्षित हुनुपर्छ, सरकारको निर्देशनलाई सहयोग गर्नुपर्दछ। समयको सदुपयोग गर्दै यो समयमा आफूलाई सृजनशील बनाऊँ, साथै नआत्तिउँ, सजग र सावधान भने अवश्य बनौँ। हामी पुनः छिट्टै पहिलेको अवस्थामा फर्किनेछौँ। एक जिम्मेवार नागरिकको पोडकास्ट तपाईँहरूले साउन्ड क्लाउड र युट्युबमा सुन्न सक्नुहुनेछ। अर्को पोडकास्टमा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।